यस वर्ष तिहारको मुखमा पनि टोपी व्यापार नभएको व्यापारीहरूले गुनासो गरेका छन्। जेनजी आन्दोलनको तोडफोड, आगजनी र लुटपाटले समाज नै अस्तव्यस्त भइरहेको बेला आएको तिहारमा टोपीको व्यापार पनि खासै नभएको काठमाडौँका व्यापारीहरूले बताएका हुन्। पहिलाको जस्तो टोपीको व्यापार यस वर्ष नभएको न्यु रोडका व्यापारी ज्योति मानन्धर बताउँछन्। उनले राजनीतिले गर्दा आफूहरूको तिहार जस्तो चाडमा पनि व्यापार हुने अवस्था नरहेकोमा दुखेसो पोखे। तिहारमा दाजुभाइलाई उपहारको रूपमा दिने टोपीको अधिक व्यापार हुने गर्दछ, तर यस वर्ष त्यसको समेत व्यापार नभएकोमा व्यापारीहरू निराश छन्। पहिलो दिन खासै व्यापार नभए तापनि अझै 2-3 दिन व्यापार हुनेमा भने उनीहरू आशावादी देखिन्छन्। नेपालमा तिहारलाई दोस्रो ठुलो चाडको रूपमा मनाउने गरिन्छ। यो पर्वमा दिदीबहिनीहरूले दाजुभाइको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्दै विविध पकवान, भाइ मसला जस्ता खानेकुरासहित लुगा, टोपी लगायतका उपहार दिने गर्दछन् भने दाजुभाइले दिदीबहिनीहरूलाई गच्छे अनुसारको दक्षिणा दिने चलन रहेको छ।